टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट।
आपसी सद्भाव र राष्ट्रिय एकता कायम राख्न राष्ट्रपति पौडेलको अपिल। मानसिक स्वास्थ्यलाई शिक्षा नीतिको प्राथमिकतामा राख्न मन्त्री पोखरेलको पहल। बागमतीमा कांग्रेसकै नेतृत्वमा सरकारको निरन्तरता दिने मुख्यमन्त्री बानियालाई नै जिम्मेवारी। आपसी सद्भाव कायम राख्न पूर्व राजा ज्ञानेन्द्र शाहको आग्रह। कार्गो क्षेत्रका समस्या समाधान गर्न पहल गर्न मुख्यमन्त्री बानियाको प्रतिबद्धता। संसदमा कांग्रेसको प्रश्न, सुनसरी घटनामा प्रधानमन्त्री र गृहमन्त्री किन मौन? सुनसरी घटनाबारे प्रचण्डको प्रश्न, गोली चलाउनु पर्ने अवस्था थियो। लघुवित्त पीडितसँग वार्ता गर्न अर्थमन्त्रीद्वारा समिति गठन। संसदमा एमाले माग्यो प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा। प्रमुख निर्वाचन आयुक्त र आयुक्तद्वयले लिए शपथ। सिरामा प्रहरीको गोली लागेर एकजनाको मृत्यु। सिराको गोलबजार र धनुषाको जनकपुरमा कर्फ्यू आदेश जारी। भारतीय बजारमा नेपाली थकालीको प्रवेश, जिम्बू थकालीको अन्तर्राष्ट्रिय यात्रा सुरु। पर्सा प्रशासनद्वारा वीरगञ्जमा निषेधाज्ञा जारी। नेदरल्यान्डसँग 57 रनले पराजित नेपाल, लिग 2 सिरिजको चौथो खेलमा हार।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद। धन्यवाद।